यहाँहरू सम्पूर्णमा न्यानो अभिवादनसहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 9 को नेपाली विषयको नमुना प्रश्न लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नमुना प्रश्न 2082, कक्षा 9, समय 3 घण्टा, पूर्णाङ्क 75, विषय नेपाली। विद्यार्थीले उत्तर दिँदा सृजनात्मक र मौलिक तरिकाले उत्तर दिनुपर्नेछ। यो नमुना प्रश्न विशिष्टीकरण तालिका 2080 का आधारमा तयार गरिएको छ। यस प्रश्नमा कुन विषय क्षेत्रबाट कस्ता कस्ता खालका कति प्रश्न सङ्ख्या र कति अङ्कभारका प्रश्न सोधिनेछन् भनेर यहाँ दिएको छ। त्यसैका आधारमा नमुना प्रश्न तयार पारिएको छ। अब लागौँ नमुना प्रश्नतिर। प्रश्न 1, दिएका सबै प्रश्न अनिवार्य छन्। समूह कमा दिएका शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस्। यसको पूर्णाङ्क 2। गौरव, इज्जत, विलम्ब, अबेर, जगेर्ना, सुरक्षा, नगरा, ठुलो दमाहा। प्रश्न नम्बर 2, दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। यसको पूर्णाङ्क 2। नमुना अनुच्छेद। अस्वस्थ भएर सुतेकी रञ्जनालाई प्यास लाग्यो। उनले आमाले दिएको अम्खोरीको पानी घुटु घुटु पिइन्, जुन अम्खोरी उनको हजुरआमाले आफ्नो माइतीबाट ल्याउनु भएको हो रे। प्रश्न क, तिर्खाको पर्यायवाची शब्द डट हो। उत्तर प्यास। यही अनुच्छेदबाट उत्तर आउने गरी लेख्नुहोला। स्वस्थ शब्दको विपरीतार्थी शब्द अस्वस्थ हो, जुनको श्रुति समभिन्नार्थी शब्द जुन हो। डट लघुतावाची शब्द हो, अम्खोरी। प्रश्न नम्बर 3, तलको अनुच्छेदबाट एउटा उखान र एउटा अनुकरणात्मक शब्द पहिचान गरी अनुच्छेदमा भएको भन्दा फरक किसिमको वाक्य निर्माण गर्नुहोस्। यसको पूर्णाङ्क 2। नमुना अनुच्छेद। ओडाध्यक्षको कुरा सुनेर सम्पूर्ण ओडावासीहरू मुसु मुसु हाँस्न थाले। एक आपसमा हात्ती आयो हात्ती आयो फुस्सा भने झैँ यी पनि पुराना नेता जस्तै रहेछन् भनेर काने खुसी गर्न थाले। यस अनुच्छेदमा भएको उखान हात्ती आयो हात्ती आयो फुस्सा। नमुना वाक्य। विदेशबाट मामा आउँदा मोबाइल आउने आशमा बसेको भाइ मामाले केही ल्याउन मिलेन भनेपछि हात्ती आयो हात्ती आयो फुस्सा भन्दै कोठाभित्र पस्यो। मुसु मुसु। भाइ कोठाभित्र गएको देखेर मामा मुसु मुसु हाँस्नुभयो। प्रश्न नम्बर 4, तल दिएका शब्द समूहबाट शुद्ध शब्द छानेर लेख्नुहोस्। यसको पूर्णाङ्क 1। परिश्रम। यहाँ सही उत्तरलाई हरियो रङ र गलत उत्तरलाई रातो रङमा देखाइएको छ। बसन्त। प्रश्न नम्बर ख, दिएका वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। यसको पूर्णाङ्क 2, जहाँ चारवटा अशुद्धहरू छन्। बहुजातीय र बहुसांस्कृतिक मुलुक हुनु नेपालको गौरवमय अतीत मात्र होइन, सुन्दर वर्तमान पनि हो। प्रश्न नम्बर 5, रेखाङ्कित पदहरूको पदवर्ग छुट्याउनुहोस्। यसको पूर्णाङ्क 3।
तिमी भित्र जाऊ र कोठाभित्र रहेको मेरो मोबाइल ल्याइदेऊ न। यसमा रहेका रेखाङ्कित शब्दहरू तिमी सर्वनाम, भित्र क्रिया विशेषण, जाऊ क्रियापद, मेरो विशेषण, मोबाइल नाम, न निपात। प्रश्न नम्बर 6, तलका प्रश्नको उत्तर दिनुहोस्। यसमा क र ख गरेर दुईवटा प्रश्न छन् जसको पूर्णाङ्क 2 + 2 गरी 4 छ। प्रश्न क, दिएको अनुच्छेद पढी दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेका शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस्। उहाँ एक अनुशासित र शिक्षित व्यक्तित्व हुनुहुन्छ। उहाँका गाउँले तथा सहरिया मान्छेहरू उपचारका लागि आउँछन्। उपसर्ग लागेका शब्द अनु प्लस शासित अनुशासित, उप प्लस चार उपचार, शिक्षित शिक्षा प्लस इत शिक्षित, सहरिया सहर प्लस इया सहरिया। प्रश्न नम्बर ख, दिएको अनुच्छेदबाट एउटा समस्त पहिचान गरी विग्रह र एउटा विग्रह पदावली पहिचान गरी समस्त र दुईवटा द्वित्व शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस्। नमुना अनुच्छेद। बुबासँग काठमाडौँ घुम्न गएकी सानी नानीले धरहरा हेरी। फराकिला सडकमा ससाना ट्याक्सी दौडिरहेका अनि चौबाटोमा पालै पालो ट्राफिक लाइट बल्दा सानी अचम्ममा परी। समस्त शब्द चौबाटो। चारवटा बाटोको समूह। विग्रह शब्द सानी नानी, सानी नानी सानी नानी। द्वित्व ससाना, साना प्लस साना ससाना। पालै पालो, पालो प्लस पालो पालै पालो। प्रश्न नम्बर 7, दिएको अनुच्छेदलाई पूर्ण वर्तमान कालका वाक्यमा परिवर्तन गरी लेख्नुहोस्। यसको पूर्णाङ्क 2। नतिजा प्रकाशन भयो। तिमीले राम्रो अङ्क ल्यायौ। तिमीले मेहनतको फल पायौ। म धेरै खुसी भएँ। यसलाई पूर्ण वर्तमान कालमा परिवर्तन गर्दा नतिजा प्रकाशन भएको छ। तिमीले राम्रो अङ्क ल्याएका छौ। तिमीले मेहनतको फल पाएका छौ। म धेरै खुसी भएकी छु। प्रश्न नम्बर 8, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 2। यसमा दुईवटा क र ख गरेर दुईवटा प्रश्नहरू छन्। तीमध्ये कुनै एक प्रश्नको मात्र उत्तर दिनुपर्नेछ। क, सम्भावनार्थकका फरक फरक क्रियापदको प्रयोग गरी 4 वाक्यमा जलवायु परिवर्तनका असरबारे वर्णन गर्नुहोस्। नमुना उत्तर। जलवायु परिवर्तनका कारण पृथ्वीको औसत तापक्रम बढ्न सक्ला। अनियमित वर्षाका कारण बाढी, पहिरो जस्ता प्राकृतिक विपद आउन सक्लान्। लामो खडेरीका कारण कृषि उत्पादनमा कमी हुन सक्ला। यसका कारण मानव स्वास्थ्यमा गम्भीर समस्या पर्न सक्ला। प्रश्न ख, दिएका वाक्यलाई एक वचनमा परिवर्तन गरेर लेख्नुहोस्। नमुना वाक्यहरू। तिमीहरू पढाइमा मन लगाओ, नपढे तिमीहरू उत्तीर्ण हुन सक्दैनौ। तिमीहरू बाहिर डुलेर समय खेर नफाल। तिमीहरू राम्रो नतिजा ल्याएर आफ्नो र विद्यालयको इज्जत जोगाओ। नमुना उत्तर। तिमी पढाइमा मन लगाऊ, नपढे तिमी उत्तीर्ण हुन सक्दैनौ। तिमी बाहिर डुलेर समय खेर नफाल। तिमी राम्रो नतिजा ल्याएर आफ्नो र विद्यालयको इज्जत जोगाऊ। प्रश्न नम्बर 9, कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। यसको पूर्णाङ्क 4। प्रश्न क, विद्यार्थीहरू मेहनत गरेर पढ्छन्। उनीहरूले परीक्षामा राम्रो अङ्क प्राप्त गर्छन्। यसलाई वाक्य संश्लेषण गर्नुहोस्।
उत्तर, विद्यार्थीहरू मेहनत गरी पढेर परीक्षामा राम्रो अङ्क प्राप्त गर्छन्। प्रश्न ख, फेवातालबाट माछापुच्छ्रे देखियो। कर्तृवाच्य। कर्तृवाच्यमा कर्ता राख्नुपर्नेछ। भाइले फेवातालबाट माछापुच्छ्रे देख्यो। यसमा मैले फेवातालबाट माछापुच्छ्रे देखेँ, अर्थात् पर्यटकले फेवातालबाट माछापुच्छ्रे देख्यो। कर्ता अनुसारको क्रियापद राखेर वाक्य बनाउन सकिनेछ। प्रश्न ग, विनिता भात खान्छिन्। प्रेरणार्थक। आमाले विनितालाई भात खुवाउनुहुन्छ। प्रश्न घ, बुबाले भन्नुभयो तिमी बिदाको दिनमा कहाँ घुम्न जाने? यसलाई अप्रत्यक्ष कथन। बुबाले तिमी बिदाको दिन कहाँ घुम्न जाने भन्नुभयो। प्रश्न नम्बर 10, दिएको अनुच्छेद पढी उत्तर लेख्नुहोस्। यसको पूर्णाङ्क 4। नमुना अनुच्छेद। उहिले उहिले अरुण उपत्यकामा परिश्रमी कुमालहरूको ठूलो बस्ती थियो। कुमालहरू वास्तवमा माटाका भाँडा बनाउने कुशल शिल्पी थिए। उनीहरू चिम्टाइलो माटो जहाँ जहाँ पाइन्छ त्यहीँ त्यहीँ बस्थे। अरुण र सवा नदीले बनाएका टारबेसीहरूमा यस्तो चिम्टाइलो माटो पाइने हुँदा उनीहरू त्यहाँ बसोबास गर्थे। उनीहरूको मुख्य पेसा माटाका भाँडा बनाउनु थियो। माटाका भाँडा बनाउनुका अतिरिक्त उनीहरू खेतीपातीको काम पनि गर्थे। विशेषतः कार्तिक मङ्सिर महिनामा बाली उठाइसकेपछि र माघ फागुनमा झरी परेपछि बारी जोतिन्थ्यो। चिम्टाइलो माटो भएकाले त्यसरी बाली जोत्दा ठुला ठुला र असङ्ख्य डल्लाहरू निस्कन्थे। त्यस्ता डल्लामध्ये ठुल्ठुला डल्ला टिपेर लाँदा उनीहरूलाई माटो छिटो छिटो उठाउन सजिलो पर्थ्यो। त्यसैले कुमालहरूले ती डल्ला टिपेर लैजान्थे र मुग्राले कुटेर धुलो बनाई त्यसैबाट माटाका भाँडा बनाउँथे। एक दिन एकजना कुमालले मकै छर्नुभन्दा पहिले आफ्नो बारीको बाँझो मार्न बारी जोतेछ। नमुना प्रश्नहरू र नमुना उत्तरहरू। माघ फागुनमा झरी परेपछि बारी जोतिन्थ्यो। यस वाक्यलाई अकरण बनाउनुहोस्। माघ फागुनमा झरी परेपछि बारी जोतिन्नथ्यो। रेखाङ्कित मुग्रालेको कारक र विभक्ति पहिचान गरी लेख्नुहोस्। मुग्राले करण कारक, तृतीया विभक्ति। कुमालहरू वास्तवमा माटाका भाँडा बनाउने कुशल शिल्पी थिए। यस वाक्यको उद्देश्य र विधेय लेख्नुहोस्। कुमालहरू उद्देश्य र थिए विधेय। उनीहरू चिम्टाइलो माटो जहाँ जहाँ पाइन्छ त्यहीँ त्यहीँ बस्थे। यस वाक्यलाई सरल वाक्यमा परिवर्तन गरी लेख्नुहोस्। उनीहरू चिम्टाइलो माटो पाइने ठाउँमा बस्थे। प्रश्न नम्बर 11, दिएको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। पूर्णाङ्क 4। नमुना अनुच्छेद। आजको आधुनिक जीवनशैलीले मानिसलाई सुविधा त दिएको छ, तर वातावरणमा गम्भीर समस्या पनि सिर्जना गरेको छ। जनसङ्ख्या वृद्धि, अव्यवस्थित सहरीकरण, वन विनाश र औद्योगिक गतिविधिका कारण हावा, पानी र माटो प्रदूषित हुँदै गएका छन्। वातावरणीय प्रदूषणले मानव स्वास्थ्यमा प्रत्यक्ष असर पार्नुका साथै जैविक विविधता पनि घटाउँदै लगेको छ। वन जङ्गल कटान हुँदा वर्षा अनियमित हुने, पहिरो जाने र बाढीको जोखिम बढ्ने गरेको छ। त्यस्तै प्लास्टिक जन्य फोहोरले नदी, ताल र समुद्रलाई प्रदूषित बनाएको छ। यी समस्याको समाधानका लागि सरकार, समुदाय र व्यक्ति सबैले आफ्नो भूमिका निभाउनुपर्छ। वृक्षारोपण गर्ने, फोहोर व्यवस्थापनमा ध्यान दिने, प्राकृतिक स्रोतको दिगो उपयोग गर्ने जस्ता कार्यहरू अत्यन्त आवश्यक छन्। विद्यार्थीहरूमा वातावरणप्रति चेतना विकास गरिनु जरुरी छ, किनकि आजका विद्यार्थी नै भोलिका जिम्मेवार नागरिक हुन्। वातावरण संरक्षण गरेमा मात्र स्वस्थ जीवन, सुरक्षित भविष्य र सन्तुलित प्रकृति सम्भव हुन्छ।
नमुना प्रश्नहरू र नमुना उत्तरहरू। वातावरण प्रदूषणका दुई कारण लेख्नुहोस्। यहाँ धेरै कारणमध्ये दुईवटा कारणहरू। जनसङ्ख्या वृद्धि र वन विनाश वातावरण प्रदूषणका प्रमुख कारण हुन्। अनुच्छेद अनुसार वन विनाशले कस्ता समस्याहरू उत्पन्न गरेको छ? अनुच्छेद अनुसार वन विनाशले अनियमित वर्षा, पहिरो र बाढीको जोखिम बढाएको छ। वातावरण संरक्षणमा विद्यार्थीको भूमिका किन महत्त्वपूर्ण छ? आजका विद्यार्थी नै भोलिका जिम्मेवार नागरिक भएकाले उनीहरूबाट सुरु भएको सचेतनाले भविष्य सुरक्षित बनाउन मद्दत गर्छ। त्यसैले वातावरण संरक्षणमा विद्यार्थीको भूमिका महत्त्वपूर्ण छ। प्रश्न घ, वातावरण संरक्षणका लागि गर्न सकिने दुई उपाय उल्लेख गर्नुहोस्। वातावरण संरक्षणका लागि गर्न सकिने दुई उपाय वृक्षारोपण गर्ने र फोहोर व्यवस्थापनमा ध्यान दिने आदि हुन्। प्रश्न नम्बर 12, कुनै एक प्रश्नको मात्र उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 4। यसमा दुईवटा क र ख गरेर दुईवटा प्रश्न दिइनेछ। तीमध्ये कुनै एक प्रश्नको मात्र उत्तर लेख्नुपर्नेछ। दिएका बुँदाका आधारमा एउटा शीर्षक सहितको जीवनी तयार पार्नुहोस्। यहाँ 7वटा बुँदाहरू दिएको छ। यसका आधारमा जीवनी तयार पार्नुहोस्। यहाँ नमुना जीवनी तयार पारिएको छ। त्यस्तै गरी प्रश्न नम्बर ख, इन्टरनेटको महत्त्व शीर्षकमा छोटो संवाद लेख्नुहोस्। प्रश्न नम्बर 13, कुनै एक प्रश्नको मात्र उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 4 छ। यहाँ दुईवटा क र ख गरेर दुईवटा प्रश्न सोधिएको छ। तीमध्ये कुनै एक प्रश्नको मात्र उत्तर दिनुपर्नेछ। प्रश्न क, तपाईको टोलमा रहेको खानेपानी समस्या समाधानका लागि स्थानीय खानेपानी उपभोक्ता समितिका अध्यक्षलाई निवेदन लेख्नुहोस्। यहाँ एउटा निवेदनको नमुना तयार पारिएको छ। त्यस्तै गरी प्रश्न नम्बर ख, अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा जिल्ला स्तरीय कविता प्रतियोगितामा प्रथम हुन सफल साथीलाई दिइने बधाई पत्रको नमुना तयार पार्नुहोस्। बधाई पत्रको नमुना। अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा कास्की जिल्लाद्वारा आयोजित जिल्ला स्तरीय कविता प्रतियोगितामा प्रथम स्थान हासिल गरी आफ्नो र विद्यालयको गरिमा बढाउनुका साथै 9 कक्षाका विद्यार्थीको गौरव समेत बढाउनु भएकोमा कक्षा 9 मा अध्ययनरत साथी विक्रम खतिवडालाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। 9 कक्षाका सम्पूर्ण साथी श्री रामेश्वरी मावि। प्रश्न नम्बर 14, दिएको अनुच्छेदबाट चारवटा बुँदा टिप्नुहोस्। नमुना अनुच्छेद। प्रश्न नम्बर 15, दिएको अनुच्छेदबाट एक तृतीयांशमा सारांश लेख्नुहोस्। यसको पूर्णाङ्क 3। नमुना अनुच्छेद। प्रश्न नम्बर 16, दिएका प्रश्नको उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 8 छ। क र ख गरेर दुईवटा प्रश्नहरू छन्। तलको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। दिनभरि आनन्दीलाई केही काम गर्न मन लागेन। घरिघरि उनको दृष्टि कोठामा झुन्ड्याइएको छोरा बुहारी र नाति नातिनीको तस्बिरमा गई अल्झिरह्यो। उकुस मुकुसमै उनले दिन बिताइन्। साँझ रामनाथ आउनासाथ उनलाई बरन्डामा झोक्रिएर बसिरहेको देखी रामनाथले भने, भर्खरै ठुलो बाबुको फोन आएको थियो। अफिसमा नातिनीलाई अलि सन्चो भएको छ रे। अस्ट्रेलिया जस्तो विकसित देशमा राम्रो औषधोपचार भइहाल्छ नि, बिना सित्ती कति चिन्ता गर्छौ। रामनाथले पत्नीलाई चिन्ताबाट मुक्त गर्नका लागि उनको पिठ्यौँ थपथपाए। प्रश्नहरू। आनन्दीको स्वभाव कस्तो थियो? कथाका आधारमा वर्णन गर्नुहोस्। प्रश्न आ, समय पीडा कथाले विदेश पलायन हुने छोराछोरीलाई कस्तो सन्देश दिएको छ? प्रश्न ख, तलको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। कवितांश: सितारे घुम्टी हुन् चमचम निशाका जुनकिरी, भए ती इन्द्रेणी बसन बौरङ्गी फिरी फिरी। भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तमपटल भो निलो नील कबरी। प्रश्नहरू। कवितामा इन्द्रेणीलाई कुन रूपमा चिनाइएको छ? प्रश्न आ, कवितांशको मूल भाव लेख्नुहोस्। प्रश्न नम्बर 7, तार्किक प्रश्न। घरायसी वातावरणले बालबालिकाको स्वभाव र व्यवहारमा कस्तो परिवर्तन ल्याउन सक्छ? भविष्य निर्माण कथाका आधारमा तर्क गर्नुहोस्। यसको पूर्णाङ्क 4। प्रश्न नम्बर 18, कुनै एक उद्धरणको व्याख्या गर्नुहोस्। नमुना उद्धरण। ज्ञानभूमि तपोभूमि स्वप्नभूमि यही, गर्वसाथ गाउने गर्छ जय धरती माता। प्रश्न ख, मौलिक बाजा सङ्कटमा पर्नु भनेको हाम्रो पहिचान समेत सङ्कटमा पर्नु हो। यसको नमुना व्याख्या। प्रश्न ख को नमुना व्याख्या, यो नमुना मात्र हो। प्रश्न नम्बर 19, कुनै एक प्रश्नको मात्र समीक्षात्मक उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 7 छ। यसमा दुईवटा प्रश्नहरू सोधिनेछ। अड्डामा ऊ एउटा साधारण कारिन्दा थियो। कयौं वर्षदेखि ऊ यसै गरी साधारण थियो। बहाली भएको मितिदेखि ऊ त्यस पदमा आसीन थियो। उसको भाग्य के थियो भने एउटा पद उसले आजीवन पायो, नत्र कति मान्छे त कामै नपाएर फाल्टु भइरहेका छन्। आज तलब आउने दिन थियो। ऊ 20 गतेदेखि नै तलब आउने दिनलाई व्यग्रताका साथ पर्खिन्थ्यो। ज्यादै ढिला चालले त्यो दिन आइपुग्यो। निश्चय नै यो एउटा दिन चाहिँ सधैँ उसलाई नोकरी गर्न पाएकोमा गर्व हुन्थ्यो। प्रश्न अ, स्वाद कथाका आधारमा नेपाली समाजका कस्ता सामाजिक तथा सांस्कृतिक विषयको चर्चा गरिएको छ? समीक्षा गर्नुहोस्। प्रश्न ख, सङ्घर्ष नै सङ्घर्षले खारिएका माइकल फेराडेको जीवनमा दुःख र कष्टका कहाली लाग्दा कहरले बाटो छेक्न खोजे पनि उनले कहिल्यै हरेस खाएनन्। त्यसैले त उनी गरिबीको गर्तबाट उठेर विज्ञानका आविष्कार मार्फत प्रसिद्धिको शिखर चुम्न पुगे। एउटा साधारण परिवारको व्यक्ति पनि आफ्नो अठोट र लगाव भयो भने जस्तो सुकै लक्ष्यमा पुग्न सम्भव हुँदो रहेछ भन्ने प्रेरणाका माइकल फेराडेको जीवनीबाट प्राप्त गर्न सकिन्छ। यिनै महान फेराडेको 25 अगस्त 1867 हैपटन कोर्टस्थित निवासमै निधन भयो। उनको निधन भए पनि उनले प्रतिपादन गरेका सिद्धान्त र अनुसन्धान गरेका आविष्कारका माध्यमबाट युग युगसम्म उनी बाँचिरहेकै छन् र बाँचिरहनेछन्। प्रश्न आ, एउटा साधारण परिवारको व्यक्ति पनि आफ्नो अठोट र लगाव भयो भने जस्तो सुकै लक्ष्यमा पुग्न सम्भव हुँदो रहेछ भन्ने भनाइलाई पुष्टि गर्नुहोस्। प्रश्न नम्बर 20, कुनै एक शीर्षकमा कम्तीमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस्। यसको पूर्णाङ्क 7। नमुना शीर्षकहरू: स्वास्थ्यका लागि खेलकुद, मेरो देश मेरो गौरव, कृत्रिम बौद्धिकता एआई। मूल्याङ्कनका आधारहरू। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णमा धन्यवाद। यस भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।